प्रणाम।
प्रणाम।
रास पूर्णिमाको महत्त्व माथि प्रकाश पारिदिनु हुन म परमवन्दनीय गुरुजीको चरणमा प्रणाम गर्न चाहन्छु।
म धार्मिक सिद्धान्त अनुसार रासको महत्त्व केही श्रवण गराउन चाहन्छु। पहिला रासको अर्थ हुन्छ रसानाम समूह इति रास, रसै रसको समूहका तत्त्वलाई रास भनिएको हो। अर्को रास भनेको दिव्य परमधाम रङ्गमहलको माथि चाँदनीमा पूर्णिमाको दिनमा पूर्णब्रह्म परमात्माले सखीहरूलाई वरिपरि राखेर रासलीला गराउनुहुन्छ। यो परिक्रमा किताबमा लेखिएको छ, धाम की रामते भन्ने प्रसङ्गमा। अर्को रास रङ्गमहलको दक्षिणपट्टि कुञ्जनिकुञ्जको मैदानमा सारा सखीहरू सहित राखेर श्रीराजीले रास रमण गराउनुहुन्छ। अर्को पश्चिमको चौगानमा बालुवाको रेतीमा 4.5 लाखको चौडा 9 लाखको लम्बा बालुवाको मैदानमा सखीहरू सबै राखेर रास रमण गराउनुहुन्छ। त्यही रासको केही अंश श्रीमद् भागवतमा 10औं स्कन्धमा वेदव्यासजीले रचना गर्नुभएको भागवतमा सुखदेव महाराजले त्यसलाई अलि महत्त्व दिएर रासको महिमा वर्णन गर्नुभएको छ। र त्यहाँ जब ब्रिजमा कृष्णको बाललीला भयो अनि बाललीला सकेर रासलीलामा जाने दिनमा आफू एक्लै संसारबाट तिरोभाव भएर गोलोकमा पुगेर केवल ब्रह्मकी स्वामिनी योगमायालाई आह्वान गरेर त्यहाँ एउटा रासमण्डल तयार गर्न लाउनुभयो। भगवान अपि तारात्रि शरदोत फुलमल्लिका विच्छिरन्तु मनश्चक्र योगमाया मुपाश्रितः भन्ने श्लोक आउँछ भागवतमा। भगवानले तारात्रि त्यो रात्रि तयार गर्नु, त्यो रात्रिको नाम ब्रह्मरात्रि हो। ब्रह्मरात्रि कति लामो हुन्छ भन्दा तारतमवाणीमा प्राणनाथले लेख्नुभयो, मृत्यु और स्वर्ग की ब्रह्म और नारायण रास रात्रि के बीच में चारों दरम्यान। मृत्युको रात्रि 12 घन्टाको हुन्छ, स्वर्गको रात्रि 4000 युगको हुन्छ, ब्रह्माजीको रात्रि 8000 युगको हुन्छ, ब्रह्माजीको 1000 रात बित्दा श्री विष्णुको एक घडी समय हुन्छ, श्री विष्णुको 12 लाख रात बित्दा शिवजीको आधा कला हुन्छ, शिवजीको 10 अर्ब दिन बित्दा नारायणको अक्षर उच्चारणको समय हुन्छ। नारायणको रात्रि कति लामो होला त्योभन्दा बढी लामो रात रास रात्रिलाई भनिन्छ। तारतमवाणीमा लेखेको छ, वेदवाणीमा नारायणकी रात्रिको कोही का पामे पार, बरु नारायणको रात यति लामो कसैले विश्वमा हिसाब गर्न सक्ला, पर पार नै रास रात्रिको यता बेहद कही। अब बेहद भूमिकाको समय र यहाँको समय नमिल्ने भएको हुनाले रास रात्रिको पार छैन। अब रास रात्रिमा भागवतमा ब्रह्मरात्रिको संज्ञा दिनुभयो श्री सुखदेव महाराजले। त्यो शरद ऋतु थियो, त्यहाँ चन्द्रमाका पूर्ण कला थिए। त्यो पूर्ण कला कसरी हुन्छ भन्दा परेवाको दिनमा एक कला, पूर्णिमा दिनमा 15 कला, भोलिपल्ट 14 कला। तर समुद्र मन्थन गर्दा निक्लेको एक कला चन्द्रमा शिवजीले शिरमा धारण गर्नुभएको थियो। त्यो रासमा कृष्ण गएपछि पूर्णिमाको 15 कलामा शिवजीको शिरको एक कला चन्द्रमा पनि मिसिएर 16 कलाको चन्द्रमा भए। अनि पूर्ण रजनीमा, पूर्ण रातमा, पूर्ण 16 कलाको चन्द्रमाको लाइटमा नित्य वृन्दावन। त्यो नित्य वृन्दावन यो पृथ्वीमा होइन, नित्य वृन्दावनो नाम ब्रह्माण्डो परिसंस्थितम तत्र कैशोर वयस लीला कृत्यन सुन्दरी पूर्ण ब्रह्म सुख श्री लीला नित्य पुराण संहितामा लेखेको छ। नित्य वृन्दावनमा त्यो अखण्ड लीलाको रासमा करोडौँ सूर्य जस्ता तेजिला त त्यहाँका वन वृक्षका पातहरू थिए, जमिनी हिरा जस्तो टल्किने खालको थियो। र त्यो प्रकारको रातमा एक रातमा ब्रह्मात्माहरूलाई निमित्त बनाएर अक्षर ब्रह्मका श्रोता 24,000 सखीहरूलाई गोपीहरूका हृदयमा बसाएर त्यो वंशीनादद्वारा आह्वान गर्नुभएको थियो। त्यो विश्व मोहिनी क्लिम मन्त्रको द्वारा फुकेको वंशीनादमा गोलोकवासी पनि त्यो वंशीनादको आवाजमा मोहित हुनुभयो, अनि नारायण पनि मोहित हुनुभयो, शेषाई नारायण मोहित हुनुभयो, ब्रह्ममुनि शिव मोहित हुनुभयो, पशुपन्छी मोहित भए, आकाशका चन्द्रमा अटक रूपले अडिएर त्यो लीला हेर्न तयार भए। अनि पृथ्वीका ग्रह देवताहरू सबै आह्लादित भए त्यो शब्दमा, त्यो ध्वनिमा, र स्वर्गदेखि लिएर पशु पन्छीहरू सबै स्तब्ध भए।
सबैले धुनको महत्त्व मात्रै बुझे, तर ब्रिजमा आएका गोपीहरूको जुन सुन्दरता थियो उनीहरूले त्यो वंशीको आवाज साक्षात् परब्रह्मले आत्ममिलनको लागि आह्वान गर्नुभएको बुझेर आफ्नो आफ्नो अवस्थालाई यी त्यागेर तामसी हतारले दौडे, राजसीले उल्टा श्रृङ्गारले दौडे, स्वातसी शरीर छोडेर गोपीको अङ्गमा लीन भएर महारासमा पुगेर त्यहाँ दिव्य शरीर धारण भयो। दिव्य शरीर धारण भएर पाउमा नुपुर, चाम, खोक्रेकली, अङ्गुठा, बिछिया, नुपुर आदि गरिएका गहनाहरू, झलझलाकारको दिव्य वस्त्र, दिव्य भूषण र दिव्य श्रृङ्गार श्री 12,000 गोपीको एकनासको श्रृङ्गार भयो। यता श्रीकृष्णको पनि दिव्य श्रृङ्गार भयो। जो दिव्य श्रृङ्गारमा भनेको छ पाउमा नुपुर, चाम, खक्रेकली पनि छ, नाकमा बुलकी पनि छ, कानमा कुण्डल पनि छ, बाहुमा किरीट पनि छ, हातमा चुरा पनि छ, कपालको चुल्ठो बाटेको छ, मारुनीको भेष नटवर बप्पु धारण गरेर त्यो लीला गर्नुभयो। त्यस कारणले यहाँ भागवतमा स्वामी सुखदेव महाराजका वचनमा त्यो प्रकारको शब्द पनि उहाँले देखेर व्यक्त गर्नुभयो। त्यहाँ उहाँले भागवतको शब्दद्वारा भन्नुभयो त्यो नित्य वृन्दावनमा श्रीकृष्णको लीला स्वरूप कस्तो थियो त रासरमण गर्ने बेलामा भने दिव्य श्रृङ्गार, दिव्य मुकुट, दिव्य वस्त्रभूषणले सुसज्जित भएको। अनि त्यहाँ भनेको छ नटवर बपु कर्णयो कर्णिकार विव्रतवास कनकसु वैजयन्ती मालाम रन्ध्रानि वेणु रदर सुदय पूर्व गोपवृन्दै वृन्दारण्य सुभद्रमण प्राविशत गीत कृति। त्यो जलजल आकारको तेजोमय ब्रह्माण्डमा तेजोमय श्रृङ्गारले गरेको प्रेममय लीलालाई नै रास भनिन्छ। नारी पुरुषको नाच होइन। रास भनेको आत्मा परमात्माको मिलन हो, जसले नारी पुरुषको संज्ञाले त्यो हेर्दछ। रास पञ्चोध्यायीमा व्यासले लेख्नुभयो कृष्णको र ती आत्माहरूको मिलनमा संसारको दृष्टिले हेऱ्यो भने रौरवादी नर्कबाट कहिल्यै त्यसले पार पाउँदैन। त्यो त दिव्य स्वरूपको दिव्य लीला हो, आत्मा परमात्माको मिलन हो भनेको छ। रासको अर्थ धेरै हुन्छ, समूहगत तत्त्व। त्यही कारणले भागवतमा रसानाम समूह इति रास भनेको छ। त्यो शरद पूर्णिमाको रास पहिलो रास हो। दोस्रो रास वेदहरूले स्तुति गरे। वेदले स्तुति गरेका हुनाले गोलोकवासीले भन्नुभयो, हे वेद हो, एउटा अक्षरको एउटी गोपी बनेर मथुरा मण्डलमा तिमीहरू जाओ, द्वापरको अन्त्यमा म आउँछु र त्यो महारासको झल्का अलिअलि मैले थाहा पाएको छु, त्यही अवलोकन गरेर तिमीहरूलाई 6 महिनाको रात्रिमा देखाउँछु भनेको। र त्यसलाई प्रतिवासिकी रास भनिन्छ। त्यो चाहिँ प्रतिवासिकी रास गोलोकवासीले वेद ऋषिलाई देखाएको 6 महिनाभरिको अवधिभित्र देखाएको दोस्रो रास हो। अनि जाग्ने रास महामती प्राणनाथले पद्मावतीपुरीमा सबै आत्माहरूलाई परमधामको भेद खोलेर ब्रजरासको महिमा सहित यहाँ जागनीको रासलीला पनि गराएर व्यवहारिक रासमा पनि झल्काइदिनु भयो। र त्यो दिव्य परमधामभित्रको लीला महारासमा देखाउनुको कारण अक्षर ब्रह्मलाई दिव्यधामको लीला हेर्नु थियो र अक्षरका सुर्ता गोपीका दिलमा राखेर परमधाम भित्रको लीला अक्षरका हृदयमा बसाउनुको लागि थियो। यो कुरा शास्त्रमा के लेखेको छ भने त्यो अक्षर ब्रह्मको हृदयमा नित्य वृन्दावनमा भएको लीलाले अक्षरातीत धाममा भएको लीला अवलोकन गराउनु थियो। अनि नित्य वृन्दावनको लीलालाई अक्षर ब्रह्मले वृन्दावन श्रेय लीला साक्षरात परतः पर गुह्यात गुह्यतमागम नित्य क्षरदिथिता, अक्षरभन्दा परको अक्षरातीत ब्रह्मले गरेको लीलालाई अक्षरका हृदयमा स्थित गराउनु थियो। त्यही कारणले महारासद्वारा अक्षरका हृदयमा रासको लीला अखण्ड भयो। वेदीचार्यले खेलेको लीला सबै त्यो अक्षरका बुद्धिमा स्थित भयो र त्यो रास सकेपछि परमधाम सबै सखी फर्केर गए भन्ने तारतम्यमा रास खेलको फेरि सबै साथ सकल मन अधिक समय भनेको छ भने भागवतमा पनि ब्रह्मरात्रि उपावृतो वासुदेव अनुमोदिता अनिच्छन्त्यो गोप्या स्वगृहन भगवत प्रिया। रास खेलिसकेर सबै ब्रह्मात्मा परमधाम फर्केर गए भने तारतम्यको भनाइ, भागवतको भनाइ चाहिँ ब्रह्मरात्रि पनि फेरि सकियो, अक्षरको खेलेर इच्छा पुरा नभइकन सबै सखीहरू फर्केर स्वगृह परमधाममा फर्केर गए। अनि राज्यसँग फेरि प्रश्न वार्तालाप भयो। अनि पुरा अधुरो खेलमा हेर्न तामसीलाई मागिरहेकोले यो जगतमा फेरि आउनु पर्यो र यो जगत बनिसकेपछि त्यही लीलाको याद गराउनु प्राणनाथले जाग्ने रास गराएर पद्मावतीपुरीद्वारा तिनै प्रकारको रासको महत्त्वलाई दर्शन भएको हुनाले आत्मा जागृतिको दिन एउटा जाग्ने रास, अर्को वैकुण्ठबाट लक्ष्मी धरतीमा आउने दिनलाई पूर्णिमाको दिनमा आउने आकाशपति बालक हुन्छ, को जागृत छ को निधायो भनेर हेर्न दिने आउनुभएको त्यो पूर्णिमाको दिनलाई कोजाग्रत पूर्णिमा भनेको छ। जसको आत्मा जागृति बनायो, सत्य कुरा बुझ्यो, याद गर्यो, त्यसको आत्मा जागृति भयो। अनि को जाग्रत को निदायो, जाग्रत हुने अवस्थाको त्यो ज्ञानको वर्षी भएको हुनाले अनि कोजाग्रत पूर्णिमा भनिन्छ। र यस पूर्णिमाको प्रसङ्गले सारा विश्वको अन्धकारलाई मेटाएर आत्मजागृतिको साथमा मोक्षको बाटोमा लैजान्छ। बोलो श्री रास बिहारी लाल की प्रणाम।
जय।